नमस्कार। मैले आज फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। र आजको यो भिडियोमा मैले निर्माण गरेको एउटा वेब बेस्ड टिचिङ एक्टिभिटी भनौँ, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा म डिस्कस गर्दैछु। कक्षा 9 र 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत 1 देखि 20 सम्मका तत्त्वहरूको आणविक जुन संरचनाहरू छ, सरी पारमाणविक संरचनाहरू र तिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन, इलेक्ट्रोनिक विन्यासलाई अटोमेसन गर्न सकिने रहेछ र त्यसमा मैले अलिअलि काम गरेको छु। र हामीले कसरी अटोमेसन, अटोमेटिक एटोमिक स्ट्रक्चरहरू ड्र गर्ने र कसरी सबसेलको रेस्पेक्टमा एसपी, डी र एफमा कसरी इलेक्ट्रोनिक कन्फिगुरेसनहरूलाई जेनेरेट गर्ने र त्यसलाई कसरी अटोमेट गर्ने भन्ने बारेमा मैले थोरै प्रयास गरेको छु। यो रमाइलो पनि हुनसक्छ। क्लासरुममा एटोमिक नम्बर इन्ट्री हान्ने बित्तिकै एटोमिक स्ट्रक्चर पनि दिन्छ र त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसन पनि आउँछ है। अब यसलाई कसरी प्रयोग गर्नुहुन्छ त्यो तपाईँको प्लानमा डिपेन्ड गर्छ। अब त्यसको लागि गुगलको त्यो माथिपट्टि www.govindbdhami.com.np search गर्नुहोस्। त्यसले मेरो वेबसाइटभित्र पुर्याउँछ र एकचोटि भिजिट गर्नुहोला मेरो वेबसाइट। यहाँ थुप्रै अरू कुराहरू पनि भेट्न सक्नुहुन्छ। अब यसमा यता यसलाई स्क्रोल गर्दै जानुभयो भने यहाँ मुनिपट्टि दुईवटा ब्लिङ्किङ टेक्स्टहरू चाहिँ देखिन्छ है। यो मल्लोमा चाहिँ एटोमिक स्ट्रक्चरहरू ड्र गरिदिन्छ र तल्लो भनेको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन जेनेरेट गरिदिन्छ यसले है। अब मानौँ हामी एटोमिक स्ट्रक्चर ड्र गर्नतिर लागौँ। यसमा हेर्नु त, यहाँ एटोमिक स्ट्रक्चर भ्युयर भनेको छ। यहाँ तपाईँले 1 देखि 20 सम्मको एटोमिक नम्बरहरू हाल्नुहोस्। जस्तो मैले 1 हालेँ अहिले है। यहाँ जेनेरेटमा क्लिक गर्नुभयो भने मुनिपट्टि हाइड्रोजन हो, अभियसली हाइड्रोजनको एटोमिक स्ट्रक्चर जेनेरेट गरिदिन्छ है। अब यसको भ्यालेन्सी पनि यहाँनिर देखाइदिन्छ यसले, र यसले मेटल हो कि नन मेटल हो कि के हो भन्ने कुरा पनि देखाइदिन्छ है। अब जस्तै अर्को मैले 10 एटोमिक नम्बर 10 भएकोमा क्लिक गरेँ। हेर्नुहोस् त, 10 नम्बरको तत्त्व भनेको नियोन हो। पहिलो सेलमा दुईवटा इलेक्ट्रोन र दोस्रो सेलमा 8वटा इलेक्ट्रोन गरेर 10वटा भयो र यसको भ्यालेन्सी 0 हुन्छ र यो कस्तो टाइपको एलिमेन्ट हो भन्ने कुरा पनि यहाँनिर देखाइदियो है, इनर्ट ग्यास। अब जस्तै मैले 11 सोडियमको लागि क्लिक गर्छु र सोडियमको एटोमिक स्ट्रक्चर दियो यसले र यसको भ्यालेन्सी 1 र मेटल भन्ने कुरा देखायो। जस्तै अब त्यसपछि म यसलाई 20 गर्छु, अभियसली क्याल्सियम हो, 20मा चाहिँ क्याल्सियमको एटोमिक स्ट्रक्चर पनि देखायो, यसको भ्यालेन्सी पनि देखायो र यो मेटल हो कि नन मेटल हो कि मेटालोइड हो के हो भन्ने कुरा पनि यहाँ देखाउँछ है। एउटा यसरी बच्चाहरूलाई ल हाल्नुहोस् त, एटोमिक नम्बर हाल्नुहोस् र तपाईँले बनाउनु भएको एटोमिक स्ट्रक्चर छ कि छैन आफै चेक गर्नुहोस् भन्ने कुरा यहाँबाट उनीहरूलाई एक्टिभिटी बेस बनाएर पनि गराउन सकिन्छ है। यो भयो एटोमिक स्ट्रक्चर ड्र गर्ने। अर्को मुनिपट्टि इलेक्ट्रोनिक कन्फिगुरेसन जेनेरेट गर्ने एउटा विन्डो भेट्नुहुन्छ तपाईँहरूले है। हेर्नु त, यस्तोमा पुग्नुहुन्छ। यहाँ एटोमिक नम्बर इन्टर गर्न भनेको छ, जस्तो मैले 1 हान्छु र मुनिपट्टि जेनेरेट भन्ने अप्सन छ, यहाँ जेनेरेटमा क्लिक गरेँ भने यो हाइड्रोजन हो र यसको इलेक्ट्रोनिक कन्फिगुरेसन देखिन्छ है। 1s1, यो यसको ब्लक कुन हो र यो कुन ग्रुपमा पर्छ, मोडर्न पेरियोडिक टेबलको एस ब्लक ग्रुप 1 एलिमेन्ट हो। यति यो 1 2 3 इन्फर्मेसन यसले दिन्छ है। अब योभन्दा अलिक बढी इन्फर्मेटिभ बनाउन सकिन्थ्यो यसमा।
अब अलिअलि कोडिङमा समस्या भएर चाहिँ यो भयो, मैले यतिसम्म चाहिँ बनाउन सकेँ। अब जस्तै यहाँनिर अर्को 20 हालौँ, क्याल्सियम हो अभियसली, भनेपछि क्याल्सियम हो। इलेक्ट्रोनिक कन्फिगुरेसन देखा, यो एस ब्लक एलिमेन्ट हो र यस कुन ग्रुपमा पर्छ भनेपछि तपाईँको सेकेन्ड ग्रुपमा पर्छ र यसरी चाहिँ देख्न सकिन्छ है। जस्तो मैले 18 नम्बरको आर्गनको लागि गरेँ, आर्गनको इलेक्ट्रोनिक कन्फिगुरेसन पनि आयो, ब्लक पनि आयो, कुन ग्रुपमा पर्छ भन्ने कुरा पनि आयो है। र यसरी हामीले क्लासरुम एक्टिभिटीहरूलाई रमाइलो बनाउन सकिन्छ, डिजिटल्ली ट्रान्सफर्म गर्न सकिन्छ है। र यति दुईटा कुराहरू तपाईँ ट्राई गर्नुहोला। हस्, भिडियो हेरिदिनु भयो, धन्यवाद। ट्याक्क सब्सक्राइब बटन पनि थिच्दिनु होला है। हस्, thank you.